साथीहरू, म मेरो युट्युब च्यानल एजुकेयर ज्ञानी बाबामा म फेरि उपस्थित भइसकेको छु। मेरो नाम हो सुजित शर्मा। मैले चाहिँ आज अप्सनल म्याथको अतिरिक्त गणितको ट्रिग्नोमेट्रीको मल्टिपल एंगल्सको 2 मार्क्समा चाहिँ एसीमा कुन टाइप्सको क्वेसन सोधिन्छ र कसरी हामीले त्यसलाई सर्टकट समयमा, कमै समयमा त्यसलाई सोल्भ गर्न सकिन्छ, त्यसको केही टेक्निकहरू म बताउन गइरहेका छु। यहाँ चाहिँ हामीले यो ट्रिग्नोमेट्रीको मल्टिपल एंगल पढ्नुभन्दा पहिला केही 9 क्लासमा पढेका कम्पाउन्ड्स एंगलहरूको बारेमा हामीले यहाँ रिभिजन गर्न जरुरत छ। म केही यहाँ फर्मुला लेखिरहेको छु, तपाईहरू पहिला यो फर्मुलाहरूको एकचोटि रिभिजन गर्नुहोस् र त्यसपछि हामी मल्टिपल एंगलको बारेमा हेर्नेछौँ। त्यस्तै हामीले यहाँ 9 क्लासमा पढेको sin A plus B, त्यस्तै sin A minus B, त्यस्तै cos A plus B, त्यस्तै cos A minus B, त्यस्तै tan A plus B र tan A minus B को पनि हुन्छ। विद्यार्थीहरूले हेर्नुहोला। हामीले यहाँ रिक्याप गरेको मैले मात्र sin A plus B भनेको sin A into cos B plus cos A into sin B हुन्छ। त्यस्तै sin A minus B भनेको sin A into cos B minus cos A into sin B हुन्छ। त यो फर्मुला हामीलाई यहाँ चाहियो। मल्टिपल्स एंगल्स भन्नाले जुन पनि ट्रिग्नोमेट्रीको एंगलमा यदि कुनै नम्बरले मल्टिपल छ, 2 अथवा 3 अथवा 4 अथवा 5 नम्बरले यदि मल्टिपल छ भने त्यसलाई नै हामी मल्टिपल्स एंगल भन्छौँ। र यो मल्टिपल एंगल्समा चाहिँ हामीले सबभन्दा पहिला दुईले मल्टिपल भएको र त्योबाट आएको सूत्रहरू कसरी आएछ हैन, त्यसको बारेमा पहिला हामी हेर्नेछौँ। जस्तै यहाँ sin 2a, त यो sin 2a लाई हामीले sin A plus A लेख्न सकिन्छ, हो कि होइन? त यो sin A plus A लेखियो। अब यो भनेको त बुझ्ने sin A plus B हो, यो फर्मुलामा आयो sin A plus B। त हामीले यसको ठाउँमा के लेख्न सकिन्छ हेर त एकचोटि, sin A into cos B। त cos B भन्नाले कति हो? A नै हो, प्लस के हुन्छ cos A into के हुन्छ sin B, B भनेको A नै हो। अब यो दुवै त एउटै भयो नि, एउटै भएपछि त यसलाई त जोड्न सकिन्छ। त्यसो भए यो के भयो 2 sin A into cos A। Therefore कसैले sin 2a को फर्मुला सोध्यो भने, sin 2a को फर्मुला सोध्यो भने के भनिदिने 2 sin A into के हुन्छ cos A। यो चाहिँ फर्मुला हामीले प्रुभ गर्यो। कहिलेकाहीँ इक्जाममा 2 मार्क्समा दिएको छ sin 2a बराबर यति हुन्छ भने प्रमाणित गर्नुहोस्, हामीले यसरी नै गर्ने हो। त्यस्तै हामीसँग कसैले सोध्यो cos 2a, cos 2a भन्नाले यो भनेको त cos 2a लाई cos A plus A लेख्न सकिन्छ। यो पनि सेम यही फर्मुलामा आयो cos A plus B। अब यसको ठाउँमा पनि के लेख्ने cos A into cos B, B भनेको त A नै हो, minus sin A into sin B। अब cos cos multiple गर्ने, sin sin गर्ने, cos cos multiple भएपछि कति हुन्छ cos square A minus sin square A। त हाम्रो ओरिजिनल फर्मुला यही आयो। अब हामीले 9 क्लासमा पढे अनुसार अथवा यो cos square A लाई sin को रूपमा पनि परिणत गर्न सकिन्छ। कसरी? जस्तै 1 माइनस sin square A हैन, त्यस्तै यो माइनस sin square को sin square नै हुन्छ। अब 1 को 1 नै भयो, sin square sin square कति हुन्छ माइनस 2 sin square A। त्यस्तै अथवा Cos square A minus sin square A मा यो साइनलाई पनि cosमा चेन्ज गर्न सकिन्छ। त यो cos को cos square A नै भयो minus 1 minus cos square A। अब यहाँ के हुन्छ? Cos square A minus 1 minus minus के हुन्छ? Plus cos square A। अब यो cos square यो cos square जोड दिने, जोडेपछि कति हुन्छ? 2 cos square A minus 1। त्यसो भए cos को फर्मुला चाहिँ cos 2a को फर्मुला चाहिँ अहिले चाहिँ तीनटा हामीले निकालिसक्यो। त्यस्तै एउटा अझ पनि हुन्छ tan को फर्ममा। हामीले एक्सर्साइज गर्ने बेलामा अथवा योभन्दा अगाडि जब हामी पढ्छौँ त्यसको प्रुफ नै पढ्छौँ। Cos 2a बराबर 1 minus tan square A by 1 plus tan square A तपाईँ प्रमाणित गर्नुहोस्। त त्यसै हामी पछि पढ्नेछौँ। अहिले के बुझ्नुहोस्, cos 2a को फर्मुला कतिवटा आयो? तीनवटा। एउटा आयो cos square A minus sin square A, जुन यो ओरिजिनल हो। यो भन्दा तर चाहिँ के गर्यो मैले cos स्क्वायरलाई sin मा ब्रेक गरेर 1 minus 2 sin square A भन्न सकिन्छ अथवा 2 cos square A minus 1 पनि हामीले भन्न सकिन्छ। अब हामीले यहाँ चाहिँ चाहिने क्वेसनहरू के के हो भने सोध्ने चाहिने जुन हाम्रो यहाँ 10 क्लासमा चाहिने सूत्रहरू हो यही हो। मल्टिपल एंगल sin 2a को भयो, cos 2a को निकाल्नु। अब त्यस्तै म tan 2a को निकाल्दिन्छु। अब tan 2a को आइसकेपछि हामीले अब यहाँ अगाडि गर्नेछौँ र सकल विद्यार्थीहरूले यो भिडियोहरू राम्रोसँग पुरै हेरिदिनु होला र हेरेपछि तपाईहरू सब्स्क्राइब र सेयर गरिदिनु होला। अब यहाँ हामीले tan 2a निकाल्छौँ। Tan 2a, tan 2a भनेको त tan A plus A हो, हो कि होइन? त यो tan A plus A भनेको त यो त फर्मुलै भयो tan A plus tan B। त B भनेको पनि कति हो? 1 नै हो। Tan A को ठाउँमा पनि A नै हो, B को ठाउँमा पनि A नै हो। त्यही भएर tan A plus tan B by 1 minus tan A into के हुन्छ? Tan B। B भनेको त 1 नै हो। त यो tan tan जोडेपछि के हुन्छ? 2 tan A by 1 minus tan square A, यही भयो। Therefore tan 2a को कसैले सोध्यो भने के भन्ने? 2 tan A by 1 minus tan square A। यही चाहिँ हाम्रो मल्टिपल एंगल्समा आयो। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले यसको डेरिभेसनको बारेमा